आउनुहोस् हामीहरू बृहदारण्यक उपनिषदमा आएको आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुष किमिच्छन् कस्य कामाय शरीरम अनुसञ्जरेत्, यो मन्त्रलाई आधार बनाएर विद्यारण्य स्वामीजीले जो पञ्चदशीको तृप्तिदीप प्रकरणमा जो व्याख्या गर्नुभएको छ त्यही व्याख्यालाई आधार बनाएर विचार गर्दै आइरहेका छौँ। त्यसमा यो बताइएको थियो कि आत्मअनुसन्धानको जो विरोधी जो छ त्यो साह्रै विरोधीलाई त्याग्नुपर्छ। आत्मअनुसन्धान गर्नेले के गर्नुपर्छ अरे? त्यो आत्मसन्धानको जो पनि विरोधी छ सबलाई त्याग्नुपर्छ अरे। अब जो पनि हुन्छ त्यो आत्मअनुसन्धानमा विरोधी जो पनि हुन्छ सबलाई त्याग्नुपर्छ। त्यस कारणले अब जो त्याग्न सकिन्छ, अब शरीर नै मनै विरोधी छ त के गर्ने? अब कसैले भन्छ कि मेरो त मनै विरोधी छ, मनलाई चाहिँ के त्याग्न सकिन्न, फेरि त्यो मनलाई शरीरलाई त्यागेर त विचार गर्न सकिन्न। त्यस कारणले त्यो बाह्य जति पनि विरोधीहरू छन् त्यो सबलाई त्याग्नुपर्छ। भन्दाखेरि त्याग्नुपर्छ हजुरले के केही प्रमाण छ, प्रमाणलाई लिएर भन्दै हुनुहुन्छ कि यस्तै भन्नुहुन्छ भन्दाखेरि त्यो कुरो आएको थियो कि तमेवेकं जानतः आत्मानम् अन्यावाचो विमुञ्चतः अमृतस्य एष सेतु हो। मुण्डकोपनिषदको यो मन्त्र अर्थात् त्यो आत्मालाई मात्र जान्ने रे, अरूलाई नजान्ने रे। त्यसमा चाहिँ के हुन्छ भनेदेखि जहिलेसम्म अन्तःकरण परिमार्जित हुँदैन, परिपक्व हुँदैन, तहिलेसम्म संसारलाई जान्ने नै इच्छा बनिरहन्छ। संसारलाई जानु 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 भन्छ, किन्तु विचार गरेर त्यो के हुन्छ, संसारको मिथ्या निश्चय गरेपछि मिथ्या संसारलाई जानेर के हुन्छ त? त्यो हुँदैन। पहिले चाहिँ विचारले मिथ्या सिद्ध हुन्छ है। विचार गरुन्जेल त्यो के छ, जगत मिथ्या जस्तो लाग्छ, किन्तु त्यो के विचार छोडेपछि फेरि त्यो जगतको सत्यता छाइहाल्छ। त्यो हामीहरूको लगभग यही नै हुन्छ। त्यो कारण के छ, त्यो तत्त्वज्ञान जहिलेसम्म दृढ हुँदैन तहिलेसम्म यस्तो बनिरहन्छ। तत्त्वज्ञान दृढ भएपछि बिल्कुल मृग मर्जिकामा देखाइदिने वाला जल जस्तै लाग्छ, अर्थात् डोरीमा देखाइदिने सर्पवाला सर्प जस्तै संसार लाग्छ। त्यस कारणले मन के हुन्छ, विचलित हुँदैन, त्यसैमा लागिरहन्छ। त्यो नै आत्माको विचार नै अमृतको सेतु छ, कारण छ, अरू कारण होइन। अरू विचार गरेर आत्माको अज्ञान नष्ट हुँदैन, आत्मविचार गरेर नै आत्माको अज्ञान नष्ट हुन्छ। त्यस कारणले आत्मा नै विचार गर्नुपर्छ। यसरी मुण्डकोपनिषदले पनि बताएको छ। अर्को चाहिँ के छ, नानुध्यायान बहुत शब्दान वाचो विकलापनम हित। तपाईँ हेर्नुहोस् है, प्राय हामीहरू बाह्य व्यापारलाई चाहिँ छोड्नु भन्छौँ, किन्तु त्यो शास्त्रलाई छोड्ने कि नछोड्ने? शास्त्रलाई पनि अन्य प्रतिपादक शास्त्रलाई चाहिँ त्याग्नै पर्छ, त्यो त्याग नगरिकन हुँदैन। त्यस कारणले त्यो त्याग्नेको के छ भनेदेखि शास्त्रले बताएको छ, अर्थात् जो पनि चित्त विक्षेपको हेतु छ त्यो सबलाई त्याग्नुपर्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि आत्मविचार गर्नेले अन्य सब त्यो विरोधी विचारलाई त्याग्नुपर्छ, व्यवहारलाई त्याग्नुपर्छ भनेदेखि त्यो फेरि त्यसले भोजन किन त्याग्दैन त? भोजनलाई पनि त्याग्नु पर्ने नि। भोजनलाई चाहिँ गर्ने, भण्डारलाई चाहिँ खाने, मिठो मिठो खाने, अरू अरू त्याग्ने भन्ने के कुरो हो यो त? जच्दै नजच्ने। त्यस कारणले यो आउँछ कि होइन। यो चाहिँ के छ भनेदेखि भोजन नगरिकन त्यो हाम्रो जीवनै चल्दैन। अर्थात् यदि भोजन गरेन भने धातु वैषम्य हुन्छ, रोग हुन्छ। त्यस कारणले भोजन अत्यन्त आवश्यकता छ। किन्तु भोजन कसरी गर्ने त? हित मित मेध्य, अर्थात् भोजन हुनुपर्छ हितकारी, शरीरको हित गर्ने भोजन हुनुपर्छ। हितकारी छ भने त हामीहरू के गर्छौँ भनेदेखि जो हामीहरूलाई हित छ कि छैन जान्दैनौँ, मिठो मिठो बन्यो भने एकदम ठस भरेर खाने।
त्यसमा चाहिँ बच्चाहरू खाने अर्कै कुरो हो, त्यो जवानहरू पनि त्यो आसक्तिले गर्दाखेरि त्यसो खान्छन्, त्यसो होइन। मित भनेको छ, अर्थात् आफ्नो मापको अनुसार खाने, अर्थात् अब आफ्नो पेटको माप हुन्छ, त्यो मापको अनुसार खाने। अर्को चाहिँ के छ भने पवित्र हुनु पर्यो, पवित्र हुनु पर्यो। किन यदि पवित्र छैन भने अपवित्र भोजनले त्यो के हुन्छ, त्यो अन्तःकरणलाई पनि अपवित्र गरिदिन्छ, मनलाई पनि अपवित्र गरिदिन्छ, संस्कारलाई दूषित गरिदिन्छ, त्यो नाना प्रकारको संस्कार आउँछ। त्यस कारणले भोजन गर्नुपर्छ, भोजन नगरिकन जीवन चल्दैन। किन्तु अन्य व्यापार नगर्दाखेरि पनि त्यो जीवन चल्छ। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि अरू भोजन चाहिँ गर्ने, अरू व्यापार नगर्ने, शास्त्रान्तरको अरू तर्क इत्यादि शास्त्रको शास्त्र काव्य इत्यादि शास्त्रको अध्ययन नगर्ने भनेर भन्नुहुन्छ। यो कुरो चाहिँ जच्दैन, धेरै जस्तोले जच्दैन। वेदान्त पढ्नु हो भने अरू शास्त्र पढ्नु हो भने के हो यो कुरो? अब त्यसमा चाहिँ यो छ कि वेदान्तमा चाहिँ के छ भनेदेखि जति पनि त्यो वेदान्त प्रतिपादक शास्त्र छ, जगतको मिथ्या सिद्ध गर्छ, आत्मालाई देहादिबाट पृथक बताउँछ, अर्थात् त्यसमा देहाध्यास हट्छ, त्यो जगतको सत्यता बुद्धि हट्छ, त्यो चाहिँ उपकारी छ। अनेक युक्तिले सम्झाइएको छ, आचार्यहरूले श्रुतिले अनेक युक्तिले सम्झाएको छ। त्यसमा चाहिँ के छ भने हामीहरूको लक्ष्यलाई नै पुष्ट गर्छ, अर्थात् लक्ष्यमा चल्नेलाई के छ अरू दृढ हुन्छ। हामीहरू जो शास्त्र विचार गऱ्यौँ त्यो विचारलाई नै परिपुष्ट गर्छ। त्यस कारणले वेदान्त शास्त्र त्यो अध्ययन गर्नुपर्छ, श्रवण गर्नुपर्छ, विचार गर्नुपर्छ भनेको जो छ नि त्यो चाहिँ के छ आफ्नो लक्ष्यतिर लिएर जान्छ। अर्थात् हामीले जो चाहेको त्यो परमात्मालाई चाहेको त्यतातिर लिएर जान्छ। अरू शास्त्रले चाहिँ के गर्छ भनेदेखि अरूतिर लिएर जान्छ, अर्थात् जगतको सत्यता बताइदिन्छ, काम वासना उद्बुद्ध हुन्छ, दुराग्रह इत्यादि बढ्छ। तर्कशास्त्र के म के कमी छु त, मेरो पासमा यसो यस्तो युक्ति छ, त्यो दर्प हुन्छ। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि त्यो निषेध गरेको हो यो वास्तवमा। अब त्यसमा हामीहरू यहाँसम्म विचार गरेर आएका थियौँ। पूर्वपक्ष भन्छ कि हजुरले चाहिँ भन्नुभयो, मैले त सुने, किन्तु यस्तो यस्तो देखिन्छ कि जो तत्त्वविचार गर्नेहरूमा राजा जनक जस्तो कैकेय एउटा देशको राजा थियो, उपनिषदमा आउँछ, यस्तो यस्तो राजा रहेछन्। अर्थ उनीहरूले चाहिँ के छ राज्य गर्दाखेरि पनि तत्त्वविचार गरे। कसरी भयो त? कसरी भयो भन्दाखेरि अब हेर्नुहोस् है, यो चाहिँ अत्यन्त गहिरो कुरो आउँदैछ। यो उठाउँदै हुनुहुन्छ, ननुतरी जनकादीनाम तत्त्वविदामपि कथम राज्य पालनादौ प्रवृत्ति। अर्थात् त्यो जनकादि तत्त्वज्ञानीको पनि राज्य पालनादिमा प्रवृत्ति कसरी भयो? अर्थात् त्यो प्रवृत्ति हुनुमा चाहिँ हजुरले निषेध गर्नुभयो त बन्दैन। उनीहरू त प्रवृत्त भए, हामीहरू किन प्रवृत्त नहुन सक्ने? हामीहरू पनि त के छ, चुनावमा खडा भएर नेता बनौँ आदि आदि हुनसक्छ। त्यसमा चाहिँ लाग्नु हुँदैन है, तत्त्व विचार गर्ने अरू कार्यमा लाग्नु हुँदैन भन्ने त्यो चाहिँ उनीहरूले राज्य गर्छन्, हामीहरू किन नगर्न सक्ने? त्यस कारणले हेर्नुहोस् है, जसरी हाथीले के गर्छ भनेदेखि त्यो रुखलाई पनि त्यो धडम धडम भाँचेर खान्छ। हामीहरू जस्तो के छ, सब्जी पनि केलाउनु पर्दैन उसलाई, जस्तो सिधा सिधा खाँदो रहेछ। अब त्यो सब पचाउँछ पनि। फलहरू हामीहरू बेल खान्छौँ, बेललाई के छ त्यो फोरेर त्यो सर्बत बनाएर नाना प्रकारले खान्छौँ, त्यो त सिधा निल्दो रहेछ। यो हाल्यो त्यो उ गर्ने त्यो चपाउँदै सिधा उसको, त्यसको शक्ति छ, उसमा शक्ति छ। त्यस कारणले त्यो के छ, त्यो शक्ति हुँदाखेरि त्यसले पचाइदिन्छ। के हामीहरूमा शक्ति छ त? हामीहरू निल्यो भने त प्राणै जाला रे, निल्नै सकिन्न। ठुलो छ भने पनि घाँटीमा अड्केला। त्यस कारणले चपाउनु पर्छ त्यो। त्यसमा चाहिँ के छ, त्यसमा शक्ति छ, शक्ति छ। अब त्यसै गरी यो कुरो के छ भनेदेखि आजभोलि के छ, हाम्रो इष्टले यसरी भक्ष्य गर्नुहुन्छ, नाना प्रकारको देवी उपासकले यो प्रश्न गर्छ।
त्यसमा यस्तो यस्तो चढ्छ। अब त सात्विक पूजा हुन्छ, राजस पूजा हुन्छ, तामसिक पूजा हुन्छ। त्यसमा चाहिँ के छ, त्यसरी त्यसरी गर्छन्। भगवतीले त्यो अर्पण गरेको समर्पित गर्नुहुन्छ। त फेरि हामीहरू त्यो इष्टले त्यो ग्रहण गर्छन्, हामीहरू ग्रहण किन नगर्न सक्ने आदि आदि यो पनि प्रश्न आउँछ। किन्तु त्यसमा चाहिँ के छ भनेदेखि त्यसमा सामर्थ्य छ, त्यसले त्यो दोष भाग्याउँदैन। किन्तु शास्त्रको निषेध छ, मेध्य वस्तु हुनुपर्छ, पवित्र वस्तु हुनुपर्छ। अर्थात् त्यसमा चाहिँ पवित्र वस्तुकै पवित्र हुनुपर्छ, भावको प्रति पनि पवित्र हुनुपर्छ, त्यसको सेवन गर्नुपर्छ। त्यस कारणले त्यो राजाहरूमा, त्यो राजा जनक इत्यादिमा या अन्य जनमा जो तत्त्वविचार गर्नेहरूमा पनि के देखिन्छ भनेदेखि त्यो अन्य कार्य देखिन्छ, त्यो बन्धक होइन रहेछ भनेर भन्दाखेरि जो दृढ ज्ञानी छ, दृढ ज्ञानीको लागि यो नियम हुँदैन, त्यसको त्यो कर्म गर्न सक्छ। अर्को चाहिँ के छ, जो अज्ञानी छ त्यसको लागि पनि त्यो नियम होइन, त्यसले पनि कर्म गर्नै पर्छ। दृढ ज्ञानीले किन कर्म गर्ने? यद्यदाचरते श्रेष्ठस्तत्तद्देवेतरो जनः सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। जो ज्ञानी छ, ज्ञानीले यदि आचरण गरेन भने त्यो ज्ञानीको अनुयायीहरूले पनि आचरण गर्दैनन्। त्यस कारणले ज्ञानीको चाहिँ के गर्नुपर्छ? लोक शिक्षाको लागि पनि गर्नुपर्छ। लोक शिक्षाको लागि पनि के छ, गरेर देखाउनुपर्छ। गीताको यही विशेषता छ। अर्थात् लोक सङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि, लोक शिक्षाको लागि पनि तिमीले कर्म गर्नुपर्छ। अर्थात् यदि कर्म नगर्ने हो भने त के हुन्छ? त्यो लोक भ्रष्ट हुन्छ, त्यसलाई प्रमाण मानेर चल्छन्। त्यसै गरेर त्यसमा चाहिँ के छ भनेदेखि जसरी नातिलाई सुधार्नु छ भने त्यो हजुरबाले नै के गर्नु पर्यो, त्यसरी कार्य गरेर देखाउनु पर्यो। त्यसको पिताले, त्यसको माताले, त्यसको माको गर्भमा 9 महिनासम्म बस्छ त्यो बच्चा, त्यसको संस्कार आउँछ, नाना प्रकारको यो आउँछ। त्यस कारणले ज्ञानीले चाहिँ के छ, आफूलाई जरुरत छैन भने पनि गर्ने, त्यसको जो अन्य प्रवृत्ति बन्धक हुँदैन। ज्ञानीको तत्त्वविचारदेखि अन्य प्रवृत्ति बन्धक हुँदैन। अर्को चाहिँ दृढ अज्ञानी छ, दृढ ज्ञान के छ, दृढता छैन, त्यसले पनि कर्म गर्नै पर्छ। किन गर्ने? त्यसले कर्म गर्ने। अर्थात् अहिले ज्ञानै भएको छैन, त्यसले चाहिँ के छ भनेदेखि ज्ञान प्राप्तिको लागि, अधिकारी बन्नको लागि त्यसले कर्म गर्नुपर्छ। किन्तु अब ज्ञान पनि छ तर पनि के भइरहेको छ, परिपक्व भएको छैन। परिपक्व नभएको व्यक्तिले चाहिँ तत्त्व विचारदेखि अतिरिक्त गर्नु भएन। जतिले जीवन निर्वाह हुन्छ त्यतिले बहिर्वृत्ति भएर, त्यति नै बहिर्वृत्ति भएर अरू समय चाहिँ के गर्नु पर्यो, तत्त्व विचारमा नै लाग्नु पर्यो। त्यस कारणले के छ, प्रमाद त भइरहन्छ। त्यो वास्तवमा प्रमादो न कर्तव्यः, प्रमादो ब्रह्मनिष्ठायां न कर्तव्यः कदाचन, प्रमादो मृत्युरित्याह भगवान ब्रह्मणः सुत। अर्थात् कहिल्यै पनि ब्रह्मनिष्ठामा प्रमाद नगर्ने। प्राय के हुन्छ, आफ्नो मुख्य जो कर्तव्यमा कर्ममा नै हामीहरू के गर्छौँ, प्रमाद गर्छौँ। जो मुख्य कर्तव्य कर्म छ, हजुरहरूले विचार गरेर हेर्नुभएको छ कि छैन? हजुरमा चाहिँ दृढ संस्कार होला। जसको दृढ संस्कार छैन, सन्ध्यावन्दन भयो, पूजापाठ भयो इत्यादि चाहिँ के छ भनेदेखि त्यो ल गरौँला नि, गरौँला नि, यो काम निप्टाउँ आदि आदि हुन्छ। जो मुख्य कर्तव्य छ त्यो कर्मलाई चाहिँ हामीहरू गौण मान्छौँ। अरूलाई किन यस्तो हुन्छ, व्यवहारलाई प्रधान मानेका छौँ। जहिलेसम्म व्यवहारलाई प्रधान मान्छौँ तहिलेसम्म व्यवहारलाई निभाउनलाई जोड दिन्छौँ, आफ्नो मुख्य कर्तव्य छ त्यसलाई गौण बनाउँछौँ। त्यो यही प्रमाद हो। केवल सुत्नु मात्र प्रमाद होइन, आफ्नो लक्ष्यमा नलाग्नु नै प्रमाद हो। त्यस कारणले मैले यो गर्नुपर्छ त्यो निश्चय भएपछि, आफ्नो कर्तव्य त्यो बोध भएपछि त्यो कर्तव्यलाई छोड्नु भएन। व्यवहारले गर्दाखेरि यदि कसैको व्यवहारले गर्दा चित्त विक्षेप हुन्छ भने आफ्नो पहिले कर्तव्य कर्म गरेर नै फेरि व्यवहारमा लाग्ने नियम पनि त्यही छ। नित्य कर्म गरेर मात्र नैमित्तिक कर्म गर्नुपर्छ। त्यो किन यसरी नियम बनाए त भनेदेखि त्यो प्राय बहिर्प्रवृत्त हुँदाखेरि चित्त विक्षेप हुन्छ, फेरि त्यो लाग्दैन। त्यस कारणले त्यसरी जो नियम बनाउँदाखेरि के हुन्छ, त्यो वास्तवमा त्यो आफ्नो लक्ष्यबाट विचलित हुँदैन। प्रमाद गर्नु नै, कर्तव्य कर्म नगर्नु नै त मृत्यु हो, अरू मृत्यु के हो? त्यसैबाट के हुन्छ भनेदेखि जन्ममरणको चक्कर त्यो छुट्दैन, बनिरहन्छ। ब्रह्मनिष्ठा गरेन भने वेदान्तीले अर्थात् मुमुक्षुले वेदान्त विचार नै गर्नु पर्यो, ब्रह्मनिष्ठा नै बनाउनु पर्यो। अर्थात् त्यो ब्रह्मनिष्ठा बनाएन भने के हुन्छ? बास त्यो नै मृत्युको कारण हुन्छ। त्यस कारणले भगवान सनत कुमारजीले पनि यो बताउनु भएको छ। प्रमाद मतलब हामीहरू त्यो आफ्नो मुख्य कर्तव्य छ, मुमुक्षुको मुख्य कर्तव्य के छ? ब्रह्मनिष्ठा गर्ने, अर्थात् ब्रह्ममा नितराम स्थिति हुने, ब्रह्माकार वृत्ति बनाउने, त्यो नै मुख्य कर्तव्य छ। त्यसैबाट दृढ अपरोक्ष ज्ञान हुन्छ, अरूबाट हुँदैन। जो पनि प्रतिबन्धक छ त्यसलाई त्याग्नुपर्छ, किन्तु जसले त्यो गर्छ भने त्यसको त्यतातिर उपेक्षा गरिदिनुपर्छ। ठिक छ, ज्ञानीले गरेको छ भने म ज्ञानी अहिले होइन, केवल परोक्ष ज्ञान भएको छ, परोक्ष ज्ञानले हुँदैन। अपरोक्ष अनुभव नहुन्जेल त्यसमा तत्परताले लाग्नुपर्छ। त्यस कारणले यहाँ चाहिँ के छ भनेदेखि प्रश्न गर्नेको जो जवाफ आउँदैछ, जनकादे कथम राज्य मिति चेत दृढबोधतः। फेरि जनकाजीले राज्य किन गर्नुभयो? उनीहरूको दृढ बोधको कारणले। यस्तो दृढ बोध थियो कि राज्य गर्दाखेरि पनि विचलित नहुने त्यस्तो। अब त्यसमा त यस्तो यस्तो देखिन्छ कि जो साधना लागेका व्यक्तिले भन्छ, जसरी भन्न आश्रमान्त, जसरी त्यो एउटा कहानी छ है, कहानी चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। याज्ञवल्क्य राजा जनकको पासमा धेरैचोटि जानुभएको कथा आउँछ। बृहदारण्यक उपनिषदको चतुर्थ अध्यायमा लगभग त्यही कथा आउँछ। बार बार गइरहने गइरहने। त्यो फेरि एकचोटि उहाँ सोध्नुहुन्छ, राजा जनक तिमी किन आएको हो त भनेर। त्यहाँ त्यस पछाडि भन्दै कि अब त्यसमा चाहिँ मैले के हजुरलाई के जरुरत छ त्यसको लागि आउनुभएको हो कि मैले के विचार गरिरहेको छु त्यसलाई जान्नलाई आउनुभएको, त्यो पनि कुरो आउँछ। मैले दुइटैलाई आएको, गुरुकुल चलाउन गएँ मलाई चाहियो त्यसको लागि पनि आएको हुँ, अब तिमीले के के विचार गरेको छौ सत्सङ्ग गर्नु पनि आएको हुँ। यसरी भनेर के छ भनेदेखि त्यो गइरहने गइरहने, अर्थात् त्यसमा चाहिँ के छ, तिमीले के के सुन्यौ के के विचार गर्यौ त्यो भनेर सोध्ने। फेरि उहाँ राजा जनक बताउनुहुन्छ, यो यो ऋषि आएर यो मलाई बताउनु भयो। अर्थात् त्यसमा चाहिँ राजा जनकको चाहिँ के रहेछ भनेदेखि अनेक ऋषिबाट जहाँ जहाँबाट ज्ञान प्राप्त हुन्छ त्यहाँबाट प्राप्त गर्ने। अर्को चाहिँ के रहेछ भनेदेखि त्यहाँ यस्तो यस्तो कथा आउँछ कि सुनाउँदाखेरि कमी छ भने गुरुको काम यो छ, गुरुले के भने शिष्यको परीक्षण गरिरहने, यदि कमी छ भने त्यो के छ त्यसलाई सुधार दिने। अर्को चाहिँ त्यहाँ यस्तो कुरा आउँछ, मातृवान पितृवान आचार्यवान, अर्थात् त्यो माताबाट शिक्षा प्राप्त गरेको, पिताबाट शिक्षा प्राप्त गरेको, आचार्यबाट शिक्षा प्राप्त गरेको व्यक्ति नै आफ्नो कल्याण र अर्कोको पनि कल्याण गर्न सक्छ। जसलाई तिनबाट शिक्षा प्राप्त भएको छैन त्यसले न त आफ्नो कल्याण गर्न सक्छ न त अर्कोको कल्याण गर्न सक्छ। त्यहाँ बृहदारण्यक उपनिषद यस्तो यस्तो कुरा आउँछ, त्यस कारणले त्यो ऋषिले तिमीलाई यस्तो बताए, किन्तु यसमा यति अलिक कमी छ, यसलाई सुधार गर भनेर बताउनुहुन्छ। एकचोटि चाहिँ के भयो भनेदेखि याज्ञवल्क्यजी जानुभएको थियो कि यसपालि केही ब्रह्मविचार नगर्ने, थकेर जानुभयो होला, कोही यज्ञ अनुष्ठान गरेर जानुभयो होला, त्यसो भए थकेर जानुभयो होला त त्यहाँ आएको छैन, स्पष्ट लेखेको छैन, विचार नगर्ने भनेर जानुभयो। राजा जनकले प्रश्न गरिदिए आत्माको विषयमा, किन्तु उनीहरूको के रहेछ भनेदेखि ऋषिहरूको नियम हुन्छ, म यो कोही सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, म गरौँ भनेदेखि आज्ञा माग्नुपर्ने, किन्तु उनले यसरी आशीर्वाद लिएका रहेछन् कि त्यो ब्रह्म विषयका जिज्ञासा गर्नुको लागि मलाई आज्ञा ल्याउनु पर्दैन भनेर। त्यो पहिले उनले आज्ञा लिइसकेका रहेछन्। त्यसमा पनि के रहेछ भनेदेखि एकचोटि त्यो उसमा कर्मको विषयमा, अग्निहोत्र कर्मको विषयमा त्यो व्याख्या रहेछ। याज्ञवल्क्यले भन्दा पनि जनकले अत्यन्त उत्कृष्ट रूपले व्याख्या गरेछन्। त्यो व्याख्यालाई सुनेर त्यो याज्ञवल्क्य प्रसन्न भए। अब तिमी त यस्तो व्याख्याता रहेछौ, यस्तो ज्ञाता रहेछौ, तिमीले जो मनको इच्छा हुन्छ अध्यात्म विषयमा प्रश्न गर्दाखेरि मसँग आज्ञा लिनु पर्दैन। अर्थात् राजा जनक यस्ता थिए, राजा जनक यस्ता थिए जसरी कर्ममा पनि ज्ञाता, ज्ञानमा पनि सत्सङ्ग गरिरहने, राज्य पनि गर्ने। राज्य गर्दा पनि कस्तो राज्य गर्ने त भनेदेखि त्यो कहानी आउँछ कि याज्ञवल्क्य एकचोटि उहाँ जानुभयो, आफ्नो मण्डली लिएर जानुभयो। मण्डली लिएर जाँदाखेरि के भनेदेखि त्यो हो उहाँको नियम रहेछ कि राजा जनक नआइकन सत्सङ्ग नगराउने। ऋषिहरू चाहिँ सोचे, ए ल यो याज्ञवल्क्य लोभी आफ्नो गुरुकुल चलाउनुको लागि त्यो राजा नआइकन सत्सङ्ग नगर्ने। अब त्यो राजकाज गर्ने ले कोही सत्सङ्ग सुन्न सक्छ, त्यसले जान सम्झ्न सक्छ? यो पनि लोभी, त्यो यस्तै लोभीको कारणले हामीहरूले यहाँ इन्तजार गराएर त्यो प्रतीक्षा गरिरहेका छन्। अब याज्ञवल्क्य सर्वज्ञ हुनुहुन्थ्यो, योगी सम्राट हुनुहुन्थ्यो। त्यस कारणले उहाँले के भनेर सम्झनुभयो, ऋषिहरूको मनको भावलाई सम्झनुभयो, ओहो यिनीहरूले राजा जनकलाई चिन्न सकेनन्, राजा जनकको के स्थिति छ, यिनीहरूको के स्थिति छ, आफ्नो र त्यसको स्थिति सम्झनै सकेनन् भनेर आफ्नो योग मायाले एउटा विलक्षण रचना गरिदिनुहुन्छ। राजा जनक आउनुहुन्छ, सत्सङ्ग सुरु हुन्छ। सत्सङ्ग सुरु हुँदै हुँदैखेरि एउटा चौकीदार आएर भन्छ, महाराज महाराज भनेर आवाज गर्दै आउँछ। तर राजा उस जवाफ दिँदैनन्। फेरि त्यस पछाडि के भयो भनेदेखि त्यो राजा भयो भन्दा के भयो भनेर अगाडि पछाडि भन्नुहुन्छ। त्यस पछाडि के छ हेर्नुहोस्, पछाडि मुडेर हेर्नुहोस्, यो मिथिला धक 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 गरेर ज्वलिरहेको छ, हजुर यहाँ सत्सङ्गमा लाग्नुभएको छ, त्यसको रोकथाम गर्नु पर्यो, के उपाय निकाल्नु पर्यो भनेर चौकीदारले भनेपछि सब पछाडितिर मुडेर हेर्छन्। त्यो बिल्कुल एक भवनमा आगो लागिरहेको रहेछ। ऋषिहरूले देखे, ओहो हो, हामीहरू बसेको भवनमा आगो लागेको रहेछ, हामीहरूको सारा जो कौपिनहरू हो, झोला झन्डाहरू त सब जल्ने भयो भनेर सत्सङ्ग छोडेर उनीहरू भागेर गए त्यो उठाउनुको लागि। त्यस पछाडि राजा जनक चाहिँ भन्छन्, मिथिलायाम दह्यमानायाम नमे किञ्चन दह्यति, मिथिला जल्छ भने जलिरहोस्, मेरो केही जल्दैन। त्यस्तो अनासक्त, त्यो तत्त्वज्ञानको दृढताले गर्दाखेरि त्यस्तो अनासक्ति आउँछ। त्यस्तो व्यक्तिले जो अन्य कर्म गरे पनि केही हानि हुँदैन दृढ बोधको कारणले। त्यस कारणले जो ज्ञानी साधकको दृढ बोध छ भने त्यसले जे पनि गरोस् केही फरक पर्दैन। अर्थात् त्यसले त्यो तर्कशास्त्र पनि पढ्न सक्छ, खेती पनि गर्न सक्छ। ल यहाँ चाहिँ यसरी भन्छ नि, के भन्छ, तर्कशास्त्र शास्त्र र खेती समान कोटिको छ अरे। अब जो पनि छ तर्कशास्त्र नभइकन वित्पत्ति हुन सक्दैन। वेदान्त और न्यायमा माथिको ग्रन्थमा प्रवेश गर्न गाह्रो हुन्छ, तर पनि त्यो पनि गर्न सक्छ। काव्यशास्त्र इत्यादि पनि त्यो गर्न सक्छ, त्यसमा केही आपत्ति छैन। दृढ अपरोक्ष ज्ञानित्वा तेषां स न बाधिका, अर्थात् उनीहरू ज्ञानीहरू जनक इत्यादिको दृढ ज्ञान हुँदाखेरि त्यो कस्तो छ, राज्य परिपालन इत्यादि, तर्कशास्त्र इत्यादि, काव्यशास्त्र इत्यादि, खेती इत्यादि जो पनि भनौँ त्यो बाधक हुँदैन। किन्तु जसको त्यो छैन त्यसले चाहिँ के गर्नुपर्छ भनेदेखि बिल्कुल समाहित भएर रहनै पर्छ। अर्थात् दृढ अपरोक्ष नहुन्जेल समाहित भएर बस्नै पर्छ। यदि भएन भने त्यसको त्यो अपरोक्षानुभूति हुन सक्दैन। अर्थात् मनोनाश वासना क्षय नहुन्जेल के गर्नुपर्छ भनेदेखि बिल्कुल निष्ठापूर्वक लाग्नुपर्छ। तर्हि ममापि दृढबोधो अस्ति वदन्तं प्रति, मेरो पनि त छ दृढबोध, लाग के छ त? यदि तिम्रो दृढ बोध छ भने त्यो केही हानि छैन। दृढ बोध गर्नुको लागि नै मैले भनेको, जहिलेसम्म दृढता आउँदैन अरूमा नलागेर त्यही ब्रह्मविचारमा नै लाग्नुपर्छ। त्यस पछाडि आउँछ के छ, ननु तत्त्वविदः संसार असारतां जानतः कुत तत्र प्रवर्तिष्यते इति आशंक्य। अब हेर्नुहोस् है, अब आउँदैछ ज्ञानीले विचार गर्दै गर्दै गएपछि के भयो? संसार नै असार छ, संसार सार छैन, संसार सत्य होइन, संसार मिथ्या हो। अर्थात् यो वास्तवमै संसार कस्तो छ? असार छ, अर्थात् यसमा सारै छैन। त्यो जान्ने व्यक्तिले त्यसमा चाहिँ फेरि त्यो संसारमा किन प्रवृत्त हुन्छ त? राजा जनकलाई ज्ञानी छ भने त्यो विदेह राज भन्छन्। विदेह राज के विदेह देशको नामक राजा हो कि त्यो देहरहित भावको राजा हो, त्यसमा पनि विवाद आउँछ। त्यसमा चाहिँ के छ, लोकसङ्ग्रह यो राजा जनकहरूले त्यो गरेका छन्, अब कर्म गरेका छन्, राज्य गरेका छन्। भगवान् भाष्यकारले साधक मान्ने हो भनेदेखि, राजा जनकलाई साधक मान्ने हो भने राज्य इत्यादि गर्न त्यो आफ्नो अन्तःकरण शुद्धिको लागि गरेको हो। यदि त्यसलाई ज्ञानी मान्ने हो भनेदेखि त्यसले चाहिँ के छ, आफ्नो ज्ञानको परिपक्वताले नै गरेको भन्ने कुरो गीता भाष्यमा त्यो विचार गर्नुभएको छ। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि त्यो कसरी गर्छन् त भनेदेखि प्रारब्ध भोगले, अर्थात् प्रारब्ध भोग अनुसार त्यो चल्छ। प्रारब्ध अवश्यम भावी फलत्वात् भोगेन तत्तत्क्षयाय प्रवृत्ति, अर्थात् प्रारब्ध कर्म अवश्य भोग्नुपर्छ। ज्ञान भएपछि ज्ञानीको सञ्चित कर्म नष्ट हुन्छ, आगामी कर्म नष्ट हुन्छ, प्रारब्ध कर्म नष्ट हुँदैन। अर्थात् प्रारब्ध कर्म भनेको छोडेको बाण जस्तो वेग उत्पन्न भइसक्यो, जहिलेसम्म वेग रहन्छ तहिलेसम्म त्यो बाण बिचमा रोकिँदैन। त्यसै गरेर के छ, ईश्वरको इच्छाले नै हामीहरूको प्रारब्ध निर्धारित भएको छ। यो शरीरमा के के भोग्नुपर्छ, कुन कुन कर्मको कर्मफल भोग्नुपर्छ, त्यो ईश्वरको इच्छाले त्यो निश्चित भइसकेको छ। त्यस कारणले त्यो के छ भनेदेखि त्यसलाई चाहिँ भोग्नै पर्छ। ईश्वरको इच्छा सङ्कल्प दृढ छ, हामीहरू नभोग्ने भनेर कसरी हुन्छ त? हो, ईश्वरको इच्छाको अगाडि हामीहरूको सङ्कल्प दृढ हुन सक्दैन। त्यस कारणले त्यो अवश्य नै भोग्नुपर्छ। किन भोग्ने त भन्दा कि क्षीणको लागि, अर्थात् प्रारब्ध कर्म क्षीण गर्नको लागि भोग्ने। त्यस कारणले प्रारब्ध कर्म भोग्नको लागि के छ भनेदेखि त्यो बिल्कुल वह जो ज्ञानीहरूले पनि त्यो आफ्नो के गर्छन्, त्यो प्रारब्ध अनुसार चल्छन्। किन्तु अज्ञानी जसरी आसक्त हुन्छ, बद्ध हुन्छ, त्यसमा लागेको हुन्छ, त्यसरी हुँदैन। त्यति मात्र फरक छ। आउँदैछ, यो कुरो आउँदैछ। मिथ्यात्व वासनादार्ढ्ये प्रारब्ध क्षय काङ्क्षया अक्लिश्यन्तः प्रवर्तन्ते स्वस्वकर्मानुसारतः। राजा जनक इत्यादि जो ज्ञानी थिए उनीहरूलाई के छ भने मिथ्यात्व वासना दार्ढ्ये, यो जगत मिथ्या छ, दृढता भएपछि प्रारब्ध क्षयकाङ्क्षया, प्रारब्ध कर्म क्षीण गर्नको इच्छालाई अक्लिश्यन्तः अर्थात् दुःखी नभइकन, अरू चाहिँ के हो भनेदेखि दुःखी हुन्छन्, आफआफ्नो कर्मअनुसार त्यो के गर्छ अर्थात् प्रारब्ध भोग्छ। अज्ञानी कस्तो छ, त्यो सुखको प्रारब्ध आउँदाखेरि हर्षित हुन्छ। ज्ञानी सुखको प्रारब्ध आउँदाखेरि हर्षित हुँदैन। अज्ञानी दुःखको प्रारब्ध आउँदाखेरि त्यो उद्विग्न हुन्छ। ज्ञानी दुःखको प्रारब्ध आउँदाखेरि उद्विग्न हुँदैन, अर्थात् आफू आफ्नो साक्षी स्वरूपमा बनिरहन्छ। सुखको पनि द्रष्टा, दुःखको पनि द्रष्टा, आफ्नो दृष्टित्व भावमा फरक छैन। त्यो स्थिति आउँछ। आफूलाई अलग गरेर जानेपछि, पृथक गरेर जानेपछि, देह प्राण मन बुद्धिदेखि आफूलाई अलग गरेर जानेपछि देहमा हुने, इन्द्रियमा हुने, मन बुद्धिमा हुने त्यो सकलता विकलता अर्थात् पुष्टता हुने या विकलता हानि नोक्सान हुनेबाट त्यसलाई केही फरक पर्दैन। केवल आफ्नो शरीरमा होइन, शरीर सम्बन्धीमा हुँदाखेरि पनि, शरीर सम्बन्धीमा त्यो राम्रो होस् नराम्रो होस्, राम्रो हुँदाखेरि हर्षित, नराम्रो हुँदाखेरि उद्विग्न हुँदैन। यदि उद्विग्न भइरहेको छ भने ज्ञानको परिपक्वता भएन।
हजुरहरूलाई के छ आफ्नो परीक्षा आफैले गर्ने है। शरीर सम्बन्धीमा के छ? शरीर सम्बन्धीमा यति भएको छ भने बिराम भइरहेको छ, भएको छ, केही यस्तो यस्तो घटना घट्यो भनेदेखि कर्मफल भोग्दैछ, भएको छ कि ओहो बिचरा मेरो लाल, मेरो छोरो यस्तो भयो भने चाहिँ के हुन्छ? यदि भन्छ अब कर्मको फल भोग्दै रहेछ, त्यति दृढता छ भने ठिक छ, त्यो साधक एकदम आफ्नो ठाउँमा ठिक छ। यदि त्यति छैन भने, अर्थात् त्यसमा ममता छाएको छ भने, शोक भइरहेको छ भने अहिले आत्मज्ञान हुँदै भएन। अर्थात् त्यो आत्मज्ञान भएपछि त तरति शोकम आत्मवेद, अर्थात् आत्मज्ञानलाई शोक हुँदै हुँदैन। केवल द्रष्टा जैसे सूर्य छ नि, सूर्य सबलाई प्रकाशित गरिदिन्छ। सूर्य के छ भने राम्रो चिजलाई पनि प्रकाशित गरिरहेको छ, नराम्रो चिजलाई पनि प्रकाशित गरिरहेको छ। त्यो आसक्त हुन्छ त? आसक्ति हुँदैन। त्यसै गरेर ज्ञानी पनि के छ, आफ्नो असङ्ग स्वरूपलाई जानेपछि त्यो शरीरमा हुने राम्रोपन या नराम्रोपन, शरीर सम्बन्धीमा हुने राम्रोपन नराम्रोपनबाट त्यो दुःखी हुँदैन, अक्लेश्यन्तः, क्लेशमा कष्ट हुँदैन, त्यस्तो स्थिति आउँछ। अब त्यो बद्ध अवस्थामा, अज्ञान अवस्थामा के हो के हो लाग्छ। यसरी भनौँ न, अर्को चाहिँ के छ भने जसरी कुनै देशमा या संसारमा अभी आजभोलि त अनेक अनर्थ भइरहेको छ, लडिरहेका छन्, मारकाट भइरहेको छ, बम बर्सिरहेको छ, एउटाले अर्कोलाई सताइरहेको छ, नाना प्रकार भएको छ। अच्छा, त्यो देशमा भएको हो घटनाले हामीहरूलाई केही ग्लानि गर्छ त? किन गर्दैन? हामीहरूले त्यो हो मम बुद्धि गरेका छैनौँ, मेरो बुद्धि गरेका छैनौँ। अर्थात् त्यहाँ मेरो बुद्धि हुन्थ्यो भने के हुन्थ्यो? त्यो हो दुःख हुन्थ्यो, ग्लानि हुन्थ्यो। यदि त्यही सहरमा आफ्नै कोही मान्छेहरू बसेको छ भने त के होला, के भयो होला, नेट काम गर्छ गर्दैन आदि आदि लाग्ने हुन्थ्यो। किन? त्यहाँ मम बुद्धि भयो नि। मम बुद्धिले गर्दाखेरि हामीहरू त्यो के छ, मम बुद्धिले गर्दाखेरि नि त्यो भइरहेको छ। ज्ञानीमा के छ, देहमा आत्मबुद्धि नहुँदाखेरि देह सम्बन्धीमा मम बुद्धि हुँदैन। जहिलेसम्म देहमा आत्मबुद्धि रहन्छ तहिलेसम्म देह सम्बन्धीमा मम बुद्धि भइरहन्छ, मेरो बुद्धि भइरहन्छ। सारा अनर्थको कारण के रहेछ? शरीरमा आत्मबुद्धि गर्नु नै अनर्थको कारण रहेछ। जसले शरीरबाट आफूलाई अलग गरेर जान्यो, जानेपछि के हुन्छ? बिल्कुल शरीर सम्बन्धीमा हुने विकारबाट त्यो विकृत हुँदैन। चिकित्सा यहाँ गर्नुपर्ने रहेछ, आफूलाई नै के छ अलग गर्नुपर्ने रहेछ। अरूलाई सबलाई सुधार्ने, सबलाई सुधार्ने, सबलाई सुधार्ने, आफैलाई सुधार्नु पर्ने रहेछ। अरू कहाँ कहाँलाई सुधार्ने त, कसरी सुधार्ने त? आफूले सुधार्यो भने सब सुध्रिन्छ। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि ज्ञानीको यस्तो हुन्छ, दृढ हुँदाखेरि प्रारब्ध क्षयको लागि उनीहरू पनि के गर्छन्, प्रारब्ध भोग त भोग्छन्, आफआफ्नो कर्मको अनुसार भोग्छन्, तर पनि उनीहरू अर्थात् विक्लित्य हुँदैनन्, दुःखी हुँदैनन्, विक्षिप्त हुँदैनन्। त्यो भोग भोग्दाखेरि विकार आउँदैन। अच्छा, विकार केमा आउँछ त? हेर्नुहोस् है, विकार आउँछ अन्तःकरणमा नै, अन्तःकरणमा नै विकार आउँछ। ज्ञानीको नै प्रारब्ध भोग भोग्दाखेरि त आउँछ होला नि, तर पनि त्यो अन्तःकरणदेखि आफूलाई अलग गरेर जान्दाखेरि त्यो के हुन्छ? बिल्कुल लाग्छ कि त्यो जसरी हामीहरूले त्यो कोही सिनेमा हेर्छौँ, के हेर्छौँ भनौँ, दृश्य हेर्छौँ, त्यो आफ्नो के मतलब छैन, विकार आउँछ त, त्यसरी त्यो पनि हेरिरहन्छ। ल मनमा आएको त्यो विकार अर्थात् सुखको आकृतिवाला विकार होस् या दुःखको आकृतिवाला विकार होस्, मेरो मन त्यसबाट प्रसन्न भएको छ, त्यो मेरो मन त्यसबाट उद्विग्न भएको छ, किन्तु म मन होइन, मनदेखि सर्वथा पृथक नै हुँ। त्यो स्थिति हुँदाखेरि त्यो के छ, आफ्नो निश्चल भावमा स्थित रहन्छ। अर्को चाहिँ त्यो मनमा त फेरि विकार भइरहन्छ त, अज्ञानीको जसरी त्यसो मन बनिरहन्छ होला। त्यो आफ्नो असङ्गताको बोधले त्यो मनमा जो आएको थियो प्रारब्ध भोगको अनुसार, त्यस पछाडि त्यो के हुन्छ भनेदेखि त्यो बिल्कुल मनको पनि एउटा त्यो थियो अहम भाव थियो, तत्तत्प्रति, सुख दुःखको प्रति, त्यसमा फेरि त्यसको के हुन्छ, शिथिलता हुँदाखेरि त्यो विकारबाट विकृत हुँदैन, अर्थात् जसरी अज्ञानीको हुन्छ त्यो हुँदैन। यदि विकारबाट विकृत हुँदै हुँदैन भने त्यो फेरि ज्ञानी र अज्ञानीमा के फरक हो त? प्रारब्ध भोग्नु त भोग्नै पर्छ, तर पनि फरक रहन्छ। त्यसको आफ्नो साक्षीपनको कारणले त्यो मनमा जो पहिले दर्प थियो, अभिमान थियो, त्यो अभिमान शिथिलता हुन्छ, अर्थात् त्यस कारणले त्यो विकृत हुँदैन। यो अत्यन्त सूक्ष्म विषय छ, सूक्ष्म विषय छ, सूक्ष्म विषय छ। प्रारब्ध भोग भोग्नु पनि पर्छ भन्ने, अर्को चाहिँ क्लेश हुँदैन पनि भन्ने, अर्थात् अन्तःकरणमा क्लेश हुँदाखेरि पनि आफूमा हुँदैन। यो त अन्तःकरणको धर्म हो, अनात्माको धर्म हो, त्यो स्थिति आउँछ। त्यस कारणले फरक हुन्छ। अब यदि ज्ञानीले के गर्छ भनेदेखि राज्य गर्न सक्छ, केही पनि कर्म गर्न सक्छ भने दृढ ज्ञानीले, त्यो भनेदेखि अनुचित कर्म पनि गर्न सक्छ। अब अत्यन्त जटिल प्रश्न आइरहेको छ। के छ भनेदेखि त्यो के तर्हि अनाचारेपि प्रवृत्ति स्यात्, ज्ञानीको अनाचारमा पनि प्रवृत्ति होस्, अर्थात् अनाचारमा अर्थात् निषिद्ध कर्ममा प्रवृत्ति होस्, त्यसलाई त दोष लाग्दैन। अज्ञानीले दोष लाग्छ, त्यसलाई दोष त लाग्दैन। त्यस कारणले त्यो चाहिँ हजुरले भन्नु ज्ञानीले राज्य गर्न सक्छ, लोक सङ्ग्रह गर्न सक्छ, के पनि गर्न सक्छ भनेदेखि त्यसले अनाचार पनि गर्न सक्छ। जो गरे पनि भयो त्यसले त स्वच्छन्द मनमा जो आयो अज्ञानीको जसरी। अर्को चाहिँ के छ, ज्ञानीमा त्यो आउँदैन। ज्ञानीमा किन आउँदैन? आउनु पर्ने नि। त्यसले के छ भनेदेखि त्यो ज्ञान हुनुभन्दा पहिले त्यसले शास्त्रीय आचरण गर्दै गर्दै पुण्य अर्जन गर्दै गर्दै अन्तःकरण शुद्ध भएर मुमुक्षा भएर त्यो ज्ञानलाई प्राप्त गर्यो, अर्थात् आफ्नो स्वरूपलाई निश्चय गर्यो। त्यस कारणले त्यो ज्ञान हुनुभन्दा पहिले नै त्यसको निषिद्धाचरण, शास्त्र निषिद्ध कर्ममा त्यसको प्रवृत्ति थिएन। अब त्यो शास्त्र विहित कर्म गर्दै गर्दै जाँदाखेरि त्यसलाई के भयो, अन्तःकरण शुद्ध भएर श्रवण मनन निध्यासनमा लागेर आफ्नो स्वरूपलाई प्राप्त गर्यो। प्राप्त गरेपछि के हुन्छ, त्यसको चाहिँ वास्तवमा त्यो प्रवृत्ति हुँदैन। यहाँसम्म त्यज धर्मम अधर्मम च येन त्यजित तत्यज, अर्थात् त्यो विहित कर्मलाई छोडिदिन्छ त फेरि त्यो अधर्म कहाँ हुन्छ? यदि त्यसको प्रवृत्ति हुन्छ भने त्यो ज्ञान हुनुभन्दा पहिले जो शास्त्रीय प्रवृत्ति भइरहेको थियो त्यसमा प्रवृत्ति हुन्छ, अर्थात् अशास्त्रीय प्रवृत्तिमा हुँदै हुँदैन। त्यस कारणले किञ्च पुण्यरतः पूर्वं ज्ञानमाप्नोति नान्यथा, पुण्यमा रत भएर लागेर नै त्यो ज्ञान प्राप्त गर्छ। अरू अन्य प्रकार अर्थात् निषिद्ध कर्म गर्दै गर्दै त्यसलाई ज्ञानै हुँदैन। अब त्यस कारणले पश्चात तद्वासनया पुण्यमेव करोत्यसौ, अर्थात् अनुभूति प्रकाशमा यदि त्यो ज्ञानीले यदि प्रवृत्त हुन्छ भने, ज्ञानीको प्रवृत्ति हुन्छ भने त्यो पुण्य कर्ममा नै प्रवृत्ति हुन्छ, अर्को निषिद्ध कर्ममा स्वेच्छाचारमा त्यसको प्रवृत्ति हुँदैन। त्यस कारणले यथेष्ट प्राप्त हुँदैन। अब कहीँ कहीँ यस्तो यस्तो आउँछ कि उनीहरूको पनि यस्तो यस्तो हुन्छ। त्यस कारणले अब त्यसको व्यवस्था कसरी गर्ने त? त्यो सुरेश्वराचार्यले भन्नुभएको छ कि अधर्मा जायते ज्ञानम यथेष्टाचरणम ततः धर्मकार्य कथम तत् स्यात् यत्र धर्मोपि निश्यते। अधर्मात् जायते अज्ञानम, अधर्मबाट नै अज्ञान हुन्छ। जति अधर्म छ त्यसबाट अज्ञान बढ्दै बढ्दै जान्छ। अर्थात् अधर्मको कारणले के छ, अज्ञानको दृढता हुन्छ। अज्ञानको दृढता हुने भएपछि यथेष्टाचरण हुँदै रहन्छ। त्यो धर्मको कार्यले विवेक उत्पन्न हुन्छ, अर्थात् अन्तःकरण शुद्ध हुन्छ, विवेक उत्पन्न हुन्छ, त्यस कारणले यथेष्टाचरण हुँदैन।
त्यो धर्म कार्य कथम तत् स्यात्, अर्थात् यत्र धर्म उपनिष्यते, अर्थात् ज्ञानीको के छ त्यो वास्तवमा त्यो धर्म कार्य चाहँदैन, अधर्म कार्यमा कसरी त्यसको प्रवृत्ति हुन्छ त? अधर्म कार्यमा त्यसको प्रवृत्ति हुँदै हुँदैन। त्यस कारणले त्यो के छ, आचार्यहरूले चाहिँ यदि उसको प्रवृत्ति हुन्छ भने धर्म कार्यमा प्रवृत्ति हुन्छ। जसरी मधुसूदन सरस्वतीजी त्यो अद्वैत सिद्धिका रचयिता, अद्वैत ब्रह्मतत्त्व प्रतिपादन गर्ने प्रसङ्गमा उहाँ मङ्गलाचरण गर्नुहुन्छ, कृष्णात् परम किमपि तत्त्व परम न जाने, अर्थात् कृष्ण परमात्मादेखि परम तत्त्व केही छैन भनेर लेख्नुहुन्छ। त्यो चाहिँ के छ भनेदेखि अब त्यसमा के गर्नुभएको उहाँले चाहिँ त्यो अद्वैत तत्त्वको प्रतिपादन गर्दाखेरि चाहिँ अद्वितीय तत्त्व अर्थात् निर्गुण निराकार तत्त्वको प्रतिपादन गर्नुपर्ने, किन्तु उहाँको यस्तो दृढ अभ्यास थियो, यस्तो दृढ अभ्यास थियो कि कृष्ण साधनाको, तर पनि त्यो के छ भनेदेखि त्यही संस्कारले उहाँले त्यो तत्त्वलाई नै कृष्ण रूपमा देखेर त्यहाँ प्रार्थना गरिरहनु भएको छ। त्यस कारणले यदि त्यसको प्रवृत्ति हुन्छ भने विहित कर्ममा नै हुन्छ, निषिद्ध कर्ममा हुँदैन। त्यस कारणले त्यो प्राप्त हुँदैन। काहीँ हुन्छ भने त के गर्ने प्रश्न यहाँ छ। काहीँ हुन्छ भने नियमत त हुँदैन, काहीँ भयो भने पनि त्यो दोषको भागी हुँदैन। अब हेर्नुहोस् है, गीतामा पनि विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते। जसरी व्रतको दिन यो जसको नियम हुन्छ व्रतको दिन नखाने, जति पनि मिठो कुरो बनाओस् न त्यसो इच्छा हुन्छ त खाने प्रवृत्ति हुन्छ। यो भावना आउन सक्छ, आजै किन बनाएको, भोलि बनाउँथ्यो भने त खान पाइन्थ्यो। अर्थात् विषय त छुट्यो, रस छुटेन। किन्तु त्यो ज्ञान भएपछि त्यो एउटा रस पनि रहँदैन। अरू त के छ वास्तवमा त्यो नियमले गर्दाखेरि विषय चाहिँ छुट्छ, रस छुट्दैन। ज्ञान भएपछि अर्थात् रसोपि अर्थात् निवृत्त हुन्छ, रस पनि रहँदैन, विषयमा रस लाग्दै लाग्दैन, त्यस्तो स्थिति आउँछ। त्यस कारणले त्यसको हुन त सक्दैन। यदि त्यसमा चाहिँ के छ भनेदेखि त्यो नैव श्लेष पुण्य पाप क्रियाया यद्यप्येवं शुद्ध संस्कार हेतो पुण्ये श्रद्धा पापनो नैव बुद्धि तत्त्वज्ञस्य प्राय सोऽयं निसर्गः। हुन चाहिँ ज्ञानीमा पुण्यको पनि श्लेष हुँदैन, पापको पनि श्लेष हुँदैन, सम्बन्ध हुँदैन, लाग्दैन। अर्थात् पुण्य कर्म गर्दाखेरि त्यसलाई के छ त्यो पुण्यको कर्मफल भोग्नु पर्दैन, पाप कर्म गर्दाखेरि पापको कर्मफल भोग्नु पर्दैन। कहाँ जान्छ त? ब्रह्मसूत्रमा आएको छ, ज्ञानीको शरीरबाट हुने पुण्य पाप कर्म कहाँ जान्छ भनेदेखि जो ज्ञानीको निन्दा गर्छ त्यसमा के जान्छ भने त्यो ज्ञानीको शरीरबाट हुने पाप जान्छ। अर्को चाहिँ जो ज्ञानीको सेवा गर्छ त्यो त्यसबाट हुने पुण्य चाहिँ त्यसमा जान्छ। त्यसमा एउटा अधिकरणमा यो विचार आएको छ। त्यस कारणले त्यसमा हुँदैन। यद्यप्येते शुद्ध संस्कार हेतु हुन चाहिँ तर पनि उसमा शुद्ध संस्कार हेतु नै रहन्छ। त्यस कारणले पुण्य श्रद्धा अर्थात् यदि काहीँ प्रवृत्ति हुन्छ पुण्य कार्यमा त्यसको श्रद्धा हुन्छ, पाप कार्यमा हुन सक्दैन। तत्त्वज्ञानीको निसर्ग यस्तो हुन्छ। यदि काहीँ काहीँ छ भने त्यसको अपवाद गर्न सकिन्न, यस्तो यस्तो आउँछ, किन्तु नियम त हुँदैन। अति प्रसङ्गो मा शङ्क्य स्वकर्म वशवर्तिनाम् अस्तु वा केन शक्येत कर्म वारयितुं वद। अति प्रसङ्गो मा शङ्क्य अर्थात् ज्ञानले त जे पनि गर्यो हो नि, यस्तो शङ्का नगर। स्वकर्म वशवर्तिनाम अर्थात् आफ्नो कर्मको वशीवर्ती हुनेलाई यदि छ भने त्यसको वारण कसले गर्न सक्छ त? जसरी भनौँ न, यस्तो यस्तो साधकहरू हुन्छ है, अघोर साधक हुन्छ, अघोर मसानमा बस्ने नाना प्रकारका यस्तो अघोरी साधना हुन्छ।
अघोरी साधनहरू के अखाद्य वस्तुलाई पनि खान्छन्। खान्छन् त के छ भनेदेखि अब त्यसमा चाहिँ चाँडै हुँदो रहेछ फेरि सिद्धि पनि। जति पनि तन्त्र सम्बन्धी साधना छ त्यो चाँडै त्यसको फल मिल्ने, त्यसको फल चाहिँ अर्को चाहिँ के छ, त्यो साधकको चाहिँ अधोगति हुने आदि आदि यस्तो बताएको छ। त्यस कारणले के छ भनेदेखि यदि कहीँ यस्तो छ भने त्यसको निषेध गर्न सकिन्न। प्रारब्धवशादेव अतिप्रसङ्गोपि स्यात् इति आशङ्क्य अङ्गीकरोति। यदि प्रारब्धवशले यदि अतिप्रसङ्ग हुन्छ, निषिद्ध कर्म त्यसमा प्रवृत्ति हुन्छ भने त्यसको निषेध गर्न सकिन्न, त्यो प्रारब्ध नै त्यस्तो रहेछ। किन्तु अज्ञानीको जस्तो नियमतः त्यही कर्म प्रवृत्ति भइरहने हुँदैन। सकृत एकचोटि यदि काहीँ भयो भने त्यसमा चाहिँ के छ भनेदेखि त्यो प्रारब्धको बलले त्यो हुन्छ, तर पनि नियमतः हुँदैन। यसको चाहिँ आचार्यहरूको धेरै विवाद छ, हुन्छ कि हुँदैन भन्ने। सुरेश्वर आचार्यले त बिल्कुल ज्ञानीको यदि अशुद्ध भक्षणमा प्रवृत्त हुन्छ भने कुकुर र ज्ञानीमा के फरक भयो त, त्यो कोही चाहन्छ आदि आदि गरेर नैष्कर्म्य सिद्धिमा चाहिँ घनघोर विरोध गर्नुभएको छ। यदि कहीँ हुन्छ भने योग वासिष्ठ इत्यादिमा, अर्को त्यो अनेक इतिहासहरू छन् नि हाम्रो, त्यसमा चाहिँ यदि छ भने पनि त्यसको निषेध हुँदैन आदि आदि कुरो आएको छ। अथवा योगरतो वा भोगरतो वा सङ्गरतो वा सङ्गविहीन यस्य ब्रह्मणि रमते चित्त नन्दति नन्दति नन्दत्येव, आचार्य शङ्करले पनि बताउनु भएको छ। जसको परब्रह्म परमात्मामा मन रमण गरेको छ त्यसको शरीरबाट जो पनि होस् त्यो उद्विग्न हुँदैन, दुःखी हुँदैन, त्यस्तो स्थिति आउँछ। अब त्यो चाहिँ त्यस्तो हुँदो रहेछ। यसले हामीहरूको कहाँ स्थिति छ, कस्तो स्थिति छ, सकभर के गर्ने भने अवसर नदिने। अवसर दियो कि गयो बस, नावसरमा दद्यात किञ्चित। अवसर दियो कि हामीहरूको त के छ, संस्कार त्यो दृढ छ, बाह्य संसारमा जाने संस्कार दृढ छ। शोभनाध्यास अलिअलि विचार गरुन्जेल जाएको जस्तो लाग्छ, सेलरोटी पकाएको छ भने एक दुईवटा त खानेको इच्छा भइहाल्छ ल, त्यस्तो नै छ हामीहरूको। त्यस कारणले के छ भनेदेखि त्यो संस्कार दृढ गर्नको लागि चाहिँ बिल्कुल अवसर नदिने। त्यो ज्ञानीको जो होला होला, हामीहरू ज्ञानी यदि छौँ भने त्यो आफ्नो स्थिति ठिकै छ, छैनौँ भने नियममा बस्नु पर्यो। यही कुरो यहाँ आयो, यति नै राखौँ, समय भइसकेछ। ओ।